सो मर्निङ सबैजनालाई। अहिले चाहिँ हामी यो हर्मीचौर कटेर यो खोल्सामा छौँ। कस्तो मायाले गाडी बिग्रिएको क्या, हेर्नु न। है साथीहरू, बिजोग रमाइलो छ, बिजोग बिजोग बिजोग। अब पम्प चाहिँ हामीले भैरहवाबाट मगाएको छ। हाम्रो घर चाहिँ दुईवटा पम्प एक्स्ट्रा थियो नि त। अनि पम्प भैरहवाबाट आउँदैछ, मिस्त्री रुद्रबेनीबाट आउँदै हुनुहुन्छ होइन। पम्प चाहिँ मेरो ठुलो दाइले ल्याउँदै हुनुहुन्छ। उहाँ नारायण दाई गाडी उता 1-1.5 किलोमिटरमा दुइटा गाडी छ, दाइ दाइ र सुशील दाई गाडी। यतिखेर अहिले झार्न पुग्नुपर्ने हो भैरहवामा, बिजोग भयो नि त होइन। सरर झरेर आएको, यहाँ आएर ठ्याक्क ल अब घच्याक घुचुक छ नि त ऊ त्यहाँ यहाँ। अनि मैले चाहिँ अब ठ्याक्क फोर विल लगाएर टायर पनि एउटा सरासुरुत पनि नबनाइकन आनन्दले जान्छु भनेर ठ्याक्क फोर विल लगाएको। यस्तरी थिचेको त मा गाडीको त मा साइसुई केही छैन, मा धमै गर्दैन गाडीले। यहाँबाट ओह्रालो भयो नि त, म त ढ्याप्प त्यहाँ बन्द भयो है गाडी उकालोमा गएर। गाडी स्टार्ट हान्छु म, स्टार्ट हुन्न, गाडी हिट भएछ क्या हो भन्छु होइन। टेम्परेचर हेर्छु, हिट पनि छैन त्यति साह्रो। के भएछ, पम्पको स्विच खोल्ने, पम्पलाई डाइरेक्ट गराउने, के के गरिएन, दुनियाँभरि नानाभाती गरियो होइन। लास्टमा त यो पम्पको त्यो क्याम साफ्टै भाँचियो रहेछ क्या। अझ हिजो यहाँ दुई तिनवटा गाडी छेकेको थियो, अझै मैले ब्याक गरेर अझै टाढा छिर्ने जस्तो गराएको। यो पम्प बिग्रियो। नास्ता सास्ता मगाएर हर्मीचौरदेखि खाएर बसेको यहाँ हामी। यता चाहिँ यतिको ग्याप छ है। के? हजुरको लट्टा यस्तै हुन्छ ल। नागिन। नाच्दा पनि यताउता हेरेर नाच्नुपर्छ, थाहा छैन। ल है साथीहरू, अब चाहिँ हाम्रो गाडी स्टार्ट हुन हुन लागिसकेको छ। स्टार्ट चाहिँ भएको छैन, स्टार्ट हुन चाहिँ लागेको छ ल। गाडी तानिदिनु लाउनु भयो। त्यो त मेरोमा छिरेपछि आउँदैन नि फेरि। होइन? आउने मात्रै, भित्र छिर्ने, बाहिर निस्किनेवाला ठाउँ छैन।
मेन लाइन दिँदा नि काम लाग्थ्यो। त्यत्तिकै तिम्रो पहिले स्टार्ट नहुँदा त्यो बोल्न आउन्न के?
19को।
सुरुचोटि जाँदा माउन्टेन भएको त, अहिले त के भएको र आउने हो साथीले।
लाउनु, लाउनु।
ठुलो छ यार।
लाउनु न तै पनि।
अहिले हामीले ट्युब बाँधेर गराइन्छ कि यस्तो पछाडि बाँध्ने? ट्युब बाँधेर यस्तो पछाडि बाँध्ने गराइन्छ कि? क्रिस फिल्म बाँधे के?
अरे पावरवाला चस्मा हो क्या त्यो?
झन्डी लोड गरेर आयो, त्यसले पनि त पायो आफ्नो।
सल्लाह बोकेर गइरहेको छ गाडी। यो त घचक्कै हुन्छ यार लोड त। ल है गाइस, गाडी चाहिँ बनेन।
अब अर्को पम्प बनाएर ल्याउनु पर्ने जस्तो कुरा भयो। यो पम्प बनाएर बल्ल फेरेर, पम्पको समस्या त थियो, गाडीले नतान्ने जस्तो त भइरहेको थियो पहिलेबाट। एक्कासी ढ्याप्पै जाला भने त थाहै भएन क्या, मिसै भएन। सो अब अर्को पम्प बनाएर ल्याएर फिट गरेर बल्ल कुद्नु मिल्छ। अब कति दिन बासो फेरि आएर तनाव। अघि नै खोल्छ भन्दा त माथि आइसक्यो हामी। ओ सुशील दाई, के भयो हाम्रो?
हजुर। हाम्रो अब मेन कुरा इन्जिन हो भन्छन् होइन मान्छेले। मेन कुरा इन्जिन पनि होइन कि।
के हो त मेन कुरा?
मेन कुरा भनेको पम्प हो। अब गाडीको मुटु त्यही हो क्या, पम्प भनेको। अब मुटुले अब के अरे ब्लड पम्प गर्छ होइन, अनि हाम्रो गाडीको पम्पले डिजल पम्प गर्छ, अनि डिजलको पम्प अनुसार नै हो इन्जिनले आफ्नो पर्फर्मेन्स दिने। अनि अहिले चाहिँ समस्या केमा आयो भन्दा पम्पमा समस्या आयो कि। यति भएपछि त पनि थिइस्। हाम्रो एक गियरमा पनि थिपिर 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 उकालो, जबकि त्यो खासै उकालो पनि होइन।
अझ छ उता उकालो त।
एक हिसाबले यो त के उकालो हो र?
हामी हिँडेर चढिदिन्छौँ, त्यस्तो उकालो छ, केही पनि छैन। त्यस्तो उकालो नि अनि चढेन नि जोस्। अब भिडियोमा तैँले खिचिस् होला त कुन ठाउँमा बसेछु होइन, 72को गाडी कहाँ बिग्रियो 72 भनेर खिचिस् नि हिजो होइन, त्यो ठाउँबाट जसो अलि माथि त आइयो।
आइयो।
आजलाई डराउनु परेन।
हो नि हजुर हो।
ओ ओ ओ
ओ ओ हिजो फेरि त्यहाँ राति पानीको पाइप स्या स्या गर्ने रहेछ। हर्मीचौर
यस्तो हुन्छ क्या फेरि रातिमा सुनसान, अनि त्यसपछि मन त्यसै आत्तिन्छ हो। आत्तिएपछि नभएको चिज पनि मनले कल्पना गर्न लाग्छ क्या।
अनि त्यसो हर्मीचौर सामान लिन गएको, ओहो त्यहाँ त मान्छे खसेर मरेको थियो। ए ऊ आ।
अनि त्यसपछि प्लस त्यसमाथिको कहानीहरू नर्मल कुरा पनि यति हाइपमा के हरर भर्खर टिपेर लान्छ जस्तो हुन्छ क्या। आत्तिनै पर्दैन कसम। म कति कति दिन त म चियानघाटमा सुतेको हो। गुरुङहरूको चियानघाट हुन्छ नि त।
यो कहानी त मैले अहिलेसम्म सुनेको थिएन त।
गुरुङहरूको जलाउनु चलाउनु हुँदैन नि त। हो, त्यो चियानघाटमा म 3 रात सुतेको छु।
किन?
मोडालौडा गएको साइड दिने ठाउँै थिएन कि। अन्त त्यो चियान तल माथि त्यही मात्रै साइड दिने ठाउँ क्या।
के अरे? कहाँ?
अनि साइड त दुईवटा सुत्नु पऱ्यो नि त। दाइ भन्छ नि, दाइ यति मैले गरिसकेँ नि, काट्नु।
यो दुई फरक पार्ने हो कि?
होइन कि काट्ने कि।
हिजो त पुरा मसिनै चाहिएको थियो त बुढो हजुरलाई।
त्यो त ऊ यस्तो हो नि त, के बनाउने भन्ने ऊ हो के।
बेत्तलको लागि?
अहिले मसिनो बनाउने हो कि?
मसिनो बनाउने होइन।
अब मसिनो बनाउनुले दुई फर्लाकले हुँदैन कि।
अहिले मसिनो बनाउने होइन, हिजो भ्यात्तललाई मसिनो बनाउने।
कहाँ छ त अदुवा?
के पकाउँदा कतिको के उ गर्ने भन्ने त्यो ऊ हुनुपर्छ क्या।
त्यति बेला थाहै छैन बिचरा।
म त पकाउनै आउँदैन त यार।
ए यहाँ रहेछ।
खुर्सानी अदुवा।
दाइ मसिनो है।
यो नखुर्किने के मसिनो?
What a shot.
काट्ने त त्यही हजुर आफ्नो हातमा छ काट्ने कुरा यार।
ए सो साथीहरू, अहिले चाहिँ म यो लग्गाको उकालो चढिरहेको छु। अनि यो बिचमा यो पम्प फेर्ने बेलामा यताउता के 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 तनाव भयो होइन। सो त्यो भिडियो चाहिँ बनाउन त्यस्तै भयो, यही गाडीकै यताउता काममा लाग्यो होइन। अनि अहिले चाहिँ रातिको 1 बज्न आँटिसकेको छ होइन। पम्प फेरेर तानेको छैन गाडीले। अब एउटा दामी पम्प बनाएर ल्याएर गाडीमा झ्याप हालेपछि गाडी गोला हुन्छ कि भन्ने आश हो। आश मात्रै भइरहेको अहिलेसम्म। यति यस्तो उकालो पनि 3 नम्बरमा तानिरहेको छैन मेरो गाडीले अहिले। एक दिनै लस गराइदियो नि। 24 घन्टाभन्दा त बेसी त हामी त्यही हर्मीचौरको खोल्सामा बस्यौँ। राति त स्वा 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 गर्छ, के हो के हो यार। अनि पछि भोलिपल्ट राति त हामीलाई ओहो तर्साउनु दिएछ क्या हो वाला फिल आइरहेको थियो क्या। आ तर्साउनु दियो भने बालिदिने होइन भनेर सुत्यो सुत्नलाई चाहिँ होइन। अनि यस्तो सुन्दै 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 जाँदाखेरि चाहिँ होइन के अरे त्यो लाग्यो क्या मलाई सुन्दै जाँदाखेरि, पानीको पाइप हुन्छ नि, अनि त्यस्तो प्रेसरले आइरहेको पाइपमा कहीँ लिकेज छ भने त स्वा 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 गर्छ नि त। अनि होइन यो पानीको पाइप हुनुपर्छ दाइ भनेर हामी चाहिँ ए पानीको पाइप हो भनेर सुत्यो होइन। भोलिपल्ट एउटा हनुमान पार्कतिर अङ्कल हुनुहुन्छ, अङ्कललाई सोधेको के यता पानीको पाइप पानीको टङ्की केही छ र भनेर सोधेको, अँ पारिपट्टि डाँडामा पानीको टङ्की छ अनि त्यहाँ पानीको पाइप पनि छ, फलामको पाइप छ भनेर सोधेको, अँ फलामको पाइप हो त्यो त भन्नुभयो। ए भन्ने। अनि त्यसपछि हर्मीचौर गइयो होइन, त्यहाँनिर के अरे रासन पानी लिन भनेर। त्यहाँ त यस्तो यस्तो गरेको थियो, पाइप रहेछ भन्यौँ हामीले होइन। दाइ र मैले होइन त्यहाँ त तर्साउनै दिन्छ नि, त्यहाँ अब खसेर के अरे मृत्यु भएको छ त्यहाँ ठाउँमा, तर्साउन दिन्छ, दिउँसो नै तर्साउन दिन्छ टाइपको कुरा क्या। अनि म अब के भन्ने होइन, होला तर्साउन पनि दिन्छ होला, अब यस्तो यस्तो कुरामा नकार्ने कुरा त हुँदैन, तर त्यो चाहिँ त्यो आवाज चाहिँ स्वा स्वावाला आवाज चाहिँ पानीको पाइपको थियो क्या। ल गाइस, हामी चाहिँ हिजो 3 लाख सुतेर अहिले चाहिँ जोरदारा पुगिसकेका छौँ। अनि बिहान अलिकति जल्दी जानुपर्ने थियो, 2 बजे आएर त 3 लाख सुतेका थियौँ। भने जस्तै भएन क्या। अब लोड गर्ने गाडी आउँछ अरे प्लाइवुड फ्याक्ट्रीमा, जल्दी आउनु भन्दै हुनुहुन्थ्यो। अब यहीँ ढिलो भयो, कसो गर्ने हो। अब अहिले चाहिँ हामी यो सिद्ध बाबा सडक खण्डमा आइसकेका छौँ। म हजुरलाई केही बेरपछि सिद्ध बाबाको दर्शन पनि गराउनेछु। समय चाहिँ त्यही 7:30 7:35 जस्तो भएको छ। टिप्परहरू क्या हिँडेको छ क्या अहिले, म त ठिस परेको टिप्परको हिँडाइ देखेर। माथि पनि त्यस्तै पार्क भएको छ टिप्परहरू, जताततै टिप्परै टिप्पर, जुन पार्किङमा पनि टिप्परै टिप्पर छ। पार्किङ भन्नाले यस्तो प्रिसाइज पार्किङ त छैन ट्रक टिप्परहरूको लागि, त्यो होटलको अगाडिको पार्किङहरू हुन्छ नि त्यहाँ क्या। जय हो सिद्ध बाबा, सबैको भलो होस्, सबैको रक्षा गर्नु, सबैको प्रगति होस्, गाडीले कहिले दुःख नदेओस्। जय विश्वकर्मा बाबा, जय सिद्ध बाबा। यहाँ फेरि अब नयाँ गाडी ल्याउने बित्तिकै पूजा गर्न यतै हो क्या आउने हामी, यो पाल्पातिरको रूपन्देहीतिरको मान्छेहरू हुन्छ नि, ल नयाँ गाडी लियो जाम सिद्ध बाबा पूजा गर्न, त्यस्तो खालको सिन चल्छ क्या त्यतातिर। कहाँ हो रातै बोका लिएर। सोमबार सोमबार त यति भिड हुन्छ नि, you even can't imagine के। यहाँ मन्दिरको पहिला बस पनि थियो क्या रे, अहिले के छ? ओ नो सेट। रफ्तार कुदेर आएको थिएँ होइन, भलबाडी पुगिसकेको थिएँ होइन। यो के दशा आइलाग्यो फेरि, यस्तो टेन्सन यार, के हो यार, पुरै सिज भयो क्या यो त बेरिङै, यस्तो तातेको नि पुरै फुटिसकेछ बेरिङ अगाडिको, जाम टायर फ्रिज। हेर्नु will cover झरेर यहाँ, ओ नो, कहाँ will cover दौडिन्छ भन्छु म त यार। दशा पनि के आइलागेको के आइलागेको, रुन मात्रै बाँकी छ। बिग्रियो, के गर्ने त है। अब मैले गर्न सक्ने भनेको अब गौतम भाइ आउँदैछन् भैरादेखि, म चाहिँ अहिले भलवाडीमा छु, मेरो यो काण्ड भएर होइन। अब जगसग उचालेर टर्च चलाएर होइन टायर सायर खोलिदिन्छु, भाइलाई काम सजिलो गराइदिन्छु। अब मैले गर्न सक्ने भनेको त्यति हो, जग उचाल्ने, अनि त्यसपछि जग उचालिसकेपछि टायर खोलिदिने। I can do that thing. यहाँ मैले फ्रन्ट एक्सलमा टेकाइसकेको छु, केही गाह्रो छैन यो जग उचाल्नलाई। स्याट यहाँ लगाउने, कति मजाले उचालिन्छ हेर्नु है।
यस्तै हो। अब गौतम भाइ आउँदैछ, उनलाई चाहिँ काम सजिलो गराइदिनुलाई हो क्या। जति छिटो काम सकिन्छ त्यति छिटो म निस्किन्छु यहाँबाट। फोर आर्म्सको त खतरा एक्सर्साइज हुन्छ क्या। ओ नो, धेरै नै उचालिएछ। टायर पनि पुरा जाम भइसकेको छ नि त। अब
ल साथीहरू, हाम्रो गौरव भाइ, गौरव गरे गौतम भाइको आगमन भइसकेको छ। नाम पनि मा मिक्सअप हुन लाग्यो त यार। कभी कभी सोचता हूँ। ल यस्तो छ अवस्था। अब यो चुडी त मरेन यसको
ट्र्याक्टरको केही भएको छैन, चुडी त ठिक छ। यो बेरिङ फुट्यो, टायर ढक भएर के त्यो के फालिदिएको
होइन। अँ यहीँबाट यहीँ ल्याएको साइड लगाउँदा लगाउँदै।
त्यहाँदेखि त्यो छड्के त्यो टायरको दाम तपाईँको हो।
अँ ओ अँ हो
दुईतिरै एक खुट्टा भएको छ
कस्तो हरिप तातो छ नि यो।
टावरमा जान्छु भन्दै होइन।
अरे पम्प बनाउनु छ, त्यो चिसापानीको त्यो छ नि पम्पवाला, उहाँ गएको छ क्या पाथिभरा।
त्यही भएर त फोन लाग्दैन मान्छेलाई।
अनि अब आएर लोडसोड गरेर आएर गराउनु पऱ्यो नि त सबै कामहरू। त्यही भनेर पहिलोमा गयो भने झ्यामझुम खाली भइहाल्छ नि त, हिँड्न पाइयो अनि भनेर हो क्या अरे। त्यस्तै भयो। उताको नि पट्टा भाँच्चो रहेछ,
उताको सरेछ, यताको सरेको छैन।
हेर्नु त बेरिङको छर्रा निक्लेको।
लामो छर्रा डल्ला भएर निस्किरहेको, लामो छर्रा हुनुपर्ने गोलो गोलो निस्कि।
गोलो गोलो भएर निस्किरहेछ, टुक्रेर त्यहीँ गोलो भयो, पिसेर गोलो भएको।
मान्छे यस्तै त्यहाँ राख्नु पनि डर लाग्यो, मा
जग पनि फेरि सानैले खतरै पाराले लगाएको छ क्या जग। ओए ओए
छोडिदिनु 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 त्यसलाई।
मा कसम
ठिकै हो, झरिहाल्यो।
वाह।
सिधा लगाउने हो। केमा छोएर त झऱ्यो र?
अबे त्यो ब्रेक लेदरले त्यो घुमाइदियो।
ए
कहाँ यहाँ छुच्छ त नि यहाँ
गयो, जग पनि अड्क्यो मा।
ब्याक उचाल त्यसलाई।
म त कहाँ त्यो
हँ
उति गर। अब यसलाई झार्दा झार्दै सिधा गरेर लगाएको।
अघि जगमा छोइसकेको छ त्यसले है, केमा अड्काउने त अनि?
त्यति गर्दैछ ढुक्क भयो नि मा।
सार नि त त्यसलाई जगलाई पनि, अब पछि निकाल्दाखेरि फेरि
ल्याउ त हतौडी यताबाट भित्रै छिराइदियो।
उता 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 उता।
अब अहिले जान सजिलो होला। स्पेन्डल त केही भएन। अस्ति एउटा गाडीको स्पेन्डल भाँचेर बाटो छेकेर यार एक दिन यार।
त्यस्तो काण्ड म पनि परिसकेको छ। टिप्परैको परेको छु भाइले, म पनि त्यस्तैको परेको छु।
टिप्परैको। ए यो कोन बेरिङको? पुरा जाम छ त यार।
कुन ठन्डा।
साथीहरू अहिले चाहिँ यो ग्राइन्डर ल्याएर बहुत दुःखको साथ यो लाइन लिएर आएको हो। यहाँको यो कम्पनीको दाइले चाहिँ लाइन दिएको है, सुनैना पत अगाडि ठ्याक्क। अहिले चाहिँ यहाँ यो बेरिङको हो क्या, यो चाहिँ नखुलेको बेरिङको कोन सिज भएर काट्न परिरहेको। हजुर हेलो, बल्ल यहाँ लाइन त हैरान पाऱ्यो यार तारले यार। के छ अवस्था उता? आ बल्ल दाइले त अघि नै आइसकेछ भन्दै थिएँ। अँ गरेको। अँ हजुर खाली भयो? ल ल म पनि। हजुर कति खाली भयो? ल त्यति खास त्यो खाली गरिदिन्छ, म पनि आइपुग्छु। त्यो दाइले उहाँ कसरी आइज भन्दै हुनुहुन्थ्यो, म त भ्याउँदिनँ कहाँ, अनि त उहाँ दौडिने हात चोरी छ, बरु खाली गाडी आयो हुन्छ भन्नु है दाइलाई। ल थुप्रै काम छ यार, टायर किन्न छ, भेजा छ यार। भयो निस्किन्छ अब?
साह्रो तालै हो।
धुवा निस्केर निकाल्थ्यो त्यो सिज भएर यार। धुवा त के निस्किने र यहाँ सामान ग्राइन्डर वाइन्डर पहिला भएन र अहिलेसम्म फिट भएर दौडिसक्थ्यो।
कोन केमा सिज भएर कोनको माल त्यसैमा बसिरहेको छ यार।
ओ नो, अझैसम्म तातो छ त यो। यो कस्तो छ मालपानी यसको? ठिक छ? यस्तो भएर केही हुँदैन?
त्यो काटेर।
यो हब खोल्नलाई पनि कोन खोल्नुपर्छ होइन?
त्यो सिज हुने चिजै होइन क्या, त्यो तान्दाखेरि ल्वात निस्किनेवाला चिज हो। त्यो बेरिङ फुट्यो, फुट्दा फुट्दा त्यो कतिसम्म हिट भयो कि त्यहीमा टाँसियो।
ल साथीहरू, यो छर्रा हेर्नु है बेरिङको, यस्तो यो गोलो गोलो भएछ नि होइन, यहाँ यस्तो गोलो भएछ नि। अनि खासमा यसको यो छर्रा चाहिँ यस्तो हुन्छ क्या, ल यस्तो छर्रा होइन। अनि यो काटेको चाहिँ यो भर्खरै यस्तो छर्रा घोटेर यस्तो गुच्चा जस्तो गोलो भयो त। अनि ल छर्राहरू हेर्नु न, गोलो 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 कति धेरैवटा गोलो भयो है। अनि यही हो काटेको कोन, सिज भएर के पुरै सिज भएर क्या। जहाँ छोयो नि कालो लाग्ने यार। ऊ त्यहाँ माथि छ है। हामी यहाँ बाटोमा बसेर काम गर्दै गर्दाखेरि चाहिँ आधी 1 किलो गिरिस चाहिँ माथिबाट यहाँ झरेको थियो होइन, पुरै साफ गरेर है। फेरि कोही आएर प्यात्त लोट्ला भनेर होइन, बाटो पनि फोहोर देखिन्छ। अब यो यति त अब धुलोले सफा गराइहाल्छ यति त। यति गिरिस झरेको थियो यहाँ, ल्याछ्याक्कै थियो, पुरै साफ गरियो। एउटा धोती त यही गिरिजमै गयो साफ गर्दा गर्दै, रोड यस्तरी गरेर। हामीले नगरेर कसले गर्छ त है?
के?
सफा के आफैले फोहोर गर्ने, अरूले साफ गर्थ्यो।
फोहोर तैँले बनाए सफा को गर्छ?
हामीले फोहोर गर्छौँ, हामीले पनि सफा गर्छौँ, हामी पनि त्यस्तो वाला हो। कति नै भित्र गयो यार। मैंने सिक्के फेंके थे नदियों में। यो यस्तो बेलामा फोन आएर हैरान के फेरि।
यस्तो बेलामा फोन आउँछ।
हेलो हजुर साथीहरू, हामीले चाहिँ सकेको रोड चाहिँ साफ गरिदिएका छौँ। अब अलिअलि त कालो छ होला, त्यसको लागि माफ। अब बल्ल हिँड्नलाई यो गर्मी निकै नै छ भैरहवामा। यस्तो यो हाइवेमा हिँड्दाखेरि चाहिँ यो ढोका लाउँदाखेरि एकदम ख्याल गर्नुपर्छ, कहाँबाट बाइक आएर च्याट्ट छोइन्छ। बल्ल हिँड्यो। ल गौतम भाइ पनि गइसके, मेरो झार निकालेर गाडीबाट हिँड्दा हिँड्दै गाडीबाट झार निकाले यार। ल है, म चाहिँ अहिले यो रोहिणी गाउँपालिकामा पुगिसकेको छु। रोहिणी हो कि ओमसतिया हो? ओमसतिया हुनसक्छ है यो चाहिँ। यो देवाडा चोकबाट परासी जाने बाटोमा हो म फेरि यो। ल फाइनली हामी चाहिँ फ्याक्ट्री पुग्यो। जसो तसो गाडी बिग्रेको बनाइ बुनाइ गरेर अब यताबाट गएर पनि अब कामहरू थुप्रै छ, पट्टाहरू बनाउनु पर्ने छ, अलि बेसी नै काम छ हौ मेरो त। पम्प, पट्टा, टायर सकिने भइएन। सो कस्तो लाग्यो हजुरलाई यो ब्लग? अब गाडीमा छिरेर यसो न्याप हानौँला भनेको झार्ने बेला भइसक्यो रहेछ। कमेन्ट गरिदिनु हजुरलाई कस्तो के लागिरहेछ होइन। आइस अनि कतिको रोमाञ्चक भइरहेछ त्यो पनि भन्नु होला, के के सुधार गर्नुपर्ने छ त्यो पनि भनिदिनु। अब आजको भ्लग पनि धेरै लामो नगरौँ, लामो त हो हुन्छ होला है, तर लामो नगरौँला, लामो नगराइकन ए टुङ्ग्याउन चाहन्छु। यति भन्दै म सुनिल पौडेल आजको भ्लगबाट बिदा हुन चाहन्छु। Thank you, जय नेपाल, नमस्कार।